आज साउन 11 गते स्वर्गीय सोल्टी सुबेदार गम बहादुर गुरुङको 49 दिनको बत्ती बालेको तथा सातौं टुन्डा है। स्थान पार्दी समाजघर पोखरा। हाम्रो सोल्टीहरू 5 जना हो, यहाँ थाइला हो। सुबेदार चाहिँ कान्छ है सबैभन्दा। नातिनी र बाजे ठिक छ नि हैन सोल्टी? अहिले त अझ फोटो खिच्न समस्या छैन हैन? Okay okay. ल बत्ती बाल्ने काम सुरु भयो, बत्ती बाल्नेको लाइन है। कति वर्ष दुई छु दाइ? कति वर्ष दुई रोकी? कति वर्ष पुग्यो रे? कति वर्ष पुग्यो भनेको के? ल हेर, 93 वर्षको बुढोले मसँग न्यु खोजेको छ। 93 वर्षको ज्येष्ठ नागरिकलाई हेर्नुहोस् कति तगडा छ। नाम जमदार सिंहबहादुर गुरुङ। ठिक छ ठिक छ, आगे बढो। सुबेदारलाई पनि यता हेर भनौँ। हुन्छ हुन्छ ल। ज्वाइँ होइन आफू, ध्रुव होइन नाम? ज्वाइँ साहब तान्चोकको अनि इन्जिनियर ध्रुव गुरुङ है। पुरानो गाउँ तान्चोक, अहिले चाहिँ के अरे फुलबारी बस्नुहुन्छ। हाँस्यो चन्द्रकाजी गुरुङ कालाबाङ घरेटी मेरो साइला दाइ। ल यादव।
Okay okay.
आँसुहरूको बत्ती कर्ताहरूको बत्ती
सोल्टी अब तपाईँ जानुहोस्, तपाईँको पालो आयो।
ल हुन्छ हुन्छ।
ऊ आगो मारिहाल्यो लिएर। रक्सी पनि चढाउ सोल्टी, रक्सी खोइ। अलि जोरले भन्नुहोस् त। हो तपाईँ त आज सिनियर होइन? हो अलि राम्रोसँग चढाउनुहोस्। अब लास्ट हो। ल आँसुले बिर्को हाल। पहिला रौसी दिनु नि त, आगो बोल्छ। यो रक्सीको ठुलो कथा छ के, रक्सी पानी छर्काएपछि हाम्रो पितृ तर्केको हो के, त्यो भएर रक्सी दिनुपर्ने कारण त्यो हो गुरुङको। मजाले छर्क, त्यहाँ हाल न धुवा पुताले। अझ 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 होइन न, उहाँ सोल्टी रक्सी खाने मन पराउँथ्यो, फेरि देऊ। फेरि फेरि एकपल्ट तेरिको देऊ न। हाम्रो गङ्गाजलै रक्सी हो क्या गुरुङको। पयमै लेखेको छ त ले। हो ऊ कति मजाले खुसी भयो। ऊ धुवै हरायो नि त। आङखोरो लिने ज्वाइँ साहब, अनि यता सुर हाल्ने चाहिँ आँसु है। अब आँसुले सुर हालेपछि अरूले राख्न पाउँदैन। आँसु भनेको मामली।
हो है अथवा प्ल, त्यसलाई अहिले जलाउँछ, त्यहाँ मन्त्र गरेको हुन्छ, मण्डला हुन्छ, मृतकको फोटो हुन्छ, मृतकलाई ऐना देखाउँछ, कपाल कोराउँछ। ऐना देखाउँदा उसले आफ्नो प्रतिबिम्ब ऐनामा देख्दैन। त्यही हो रे मरेको मान्छे र जिउँदो मान्छेको फरक। अघिको छोरा अहिलेको ज्वाइँ हो है। अघि नै पनि कुरा गरेको थिएँ, यहाँ हुनुहुन्छ भुपु प्रधान पञ्च पुम्दी भुम्दीका जमदार सिंहबहादुर गुरुङ, उमेर 93 वर्ष, सोध्यो भने 93 भन्छ र मलाई सधैँ चोखार भनेर न्यु खोजिराख्छ। र अहिले पनि उहाँले डोको नाम्लो यस्तोहरू बुन्ने काम आफैले गर्नुहुन्छ, हो कि होइन?
गरेर सम्पूर्ण गाउँलेलाई दिएछ, हाम्रो ढाबा गाउँले सबैलाई दिएछ भनौँ न,
ए ढाबा गाउँमा पनि दिनुभएको छ, कालाबाङ घरडीमा पनि दिनुभएको छ।
सबैलाई दिनुपर्छ होइन, दिएछ।
आँखा देख्छ, कान सुन्छ, होइन? अरे
मैले
नाम पनि सिंहबहादुर, काम पनि सिंहबहादुरै छ।
यता सुन्न, मैले बेच्ने भने त 15-20 हजारको त मैले बोलाएँ।
सुने। ए बेच्ने भने 15-20 हजारको डोको नाम्लो बुन्नुभयो।
खेती खोलामा रामकोटमा समाज घरमा, खेती खोला समाज उसमा घरमा, घुम्ती समाज घरमा, अनि के अरे कालामाउ घराटी समाज घरमा, मपति समाज घरमा डोको नाम्लो, मेरो डोको नाम्लो देख्यो भने त तिमीहरू त खान्छ।
हजुर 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 हजुर। तपाईँले जमानामा उहाँ स्याङ्जामा पुरस्कार पनि पाउनुभएको थियो नि होइन? तपाईँलाई सम्मान गरेको थियो नि होइन? त्यो के अरे कुन पुरस्कार रे?
त्यो चाहिँ पुरा स्कुललाई चाहिँ हेर्ने भनेर गभर्मेन्टले मलाई प्रमाणपत्र दिएको।
ए हजुर हजुर, ल ल, तपाईँ बोलिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
भदौको
100 वर्ष तपाईँले कटोस्।
यता सुन्न, भदौको 23 गते जन्म के अरे शिक्षक दिवस रहेछ। त्यो भदौको 23 गते चाहिँ जो छ मलाई गोपालमान के अरे मन्त्रीले चाहिँ जो छ,
उप प्रधानमन्त्री।
होइन गोपालमान मन्त्रीले क्या
स्याङ्जाको। अब मास्क लाउनु सक् कता गयो? हो, मास्क लाउनु त कस्तो देखिँदो रहेछ हो।
अस्ति फेरि मेरो वृद्ध ऊ के अरे
भन्नुहोस्,
मेरो जन्मोत्सव मानेको देखेको थियो।
देखेको थियो नि, देखेको थियो। ओहो,
छोराले कहाँ कहाँ के।
Okay okay okay.